यस्तो बोल्ने हो?
त्यो भेटघाटलाई लिएर त्यो भनिएको छ।
राजाले चाहिँ चलखेल गर्ने हो भनेदेखि यो गणतन्त्र 2 दिनमा उ*ल्टिन्छ। राजाले साच्चिकै चलखेल गर्ने हो भनेदेखि साँच्चै भन्दैछु 2 दिनमा उ*ल्टिन्छ। तर हिजो प्रचण्डजीहरू कहाँ हुनुहुन्थ्यो, कुन अवस्थामा हुनुहुन्थ्यो, कुन हविगतमा हुनुहुन्थ्यो भन्दैछु।
म अस्मिताजी यही कुरा रोकेर,
हाम्रो देशको मात्रै होइन, अरू देशको पनि निर्माणको योगदानको, अरू देशको पनि इतिहास हेर्नुहोस् न। ध्वंस गर्नुभयो आज के का निम्ति भन्दा नवनिर्माणका निम्ति भन्नुभयो। सिधा सादा जनतालाई चाहिँ पार्टीमा लगाउनु भयो, 7 कक्षा 8 कक्षा पढ्दै गरेका विद्यार्थीहरूलाई बन्दुक बोक्न सिकाउनु भयो। उहाँ चाहिँ राजासँग डराउनु भएको रहेछ। त्यसै गरिकन डराउनु पर्ने कारण पनि छ। मुलुक चाहिँ आज एउटा रहला कि नरहलाको अवस्थामा पुगिसकेको छ।
नेपालमा राज संस्था फर्किन्छ कि फर्किँदैन तपाईँ भनिदिनुहोस् त, कहिलेसम्म फर्किन्छ?
100% फर्किन्छ, चाँडै फर्किन्छ। किन हिजो त्यो चाहिँ जनआन्दोलनको नाममा, जनयुद्धको नाममा त्यत्रा मान्छे किन मारेको? राजा जनता मर्छ भनेदेखि मलाई चाहिँदैन, म त्यसरी राजा हुँदिनँ भनेर उहाँले गद्दी त्याग गर्नुभयो। उहाँले 18,000 मान्छे मारेर आउनुभयो। तपाईँ कसरी कम्पेरिजन हुन सक्छ?
अस्मिताजी अहिले
अनि अर्को कुरा सुन्नुहोस्, उहाँले जहाँबाट निकाल्छु भन्दै हुनुहुन्छ नि, त्यो प्रचण्डजीको पनि वीरता होइन, यो राजा ज्ञानेन्द्रकैले नै उहाँकै पुर्खाले आर्जेको सम्पत्ति हो।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रममाथि समीक्षात्मक, विश्लेषणात्मक र टिप्पणीमूलक कुराकानी गर्नका निम्ति विश्व हिन्दू महासङ्घकी महासचिव अस्मिता भण्डारीसँग साक्षात्कार गराउन गइरहेको छु। अस्मिताजी, स्वागत छ तपाईँलाई एभरेस्ट टिभीमा।
धन्यवाद।
पछिल्लो समय राजनीति गरेका छैनौँ, यो राजनीतिक संस्था होइन भनेर बाहिर प्रचार गरी गरी भित्रभित्र राजनीति गर्दै हुनुहुन्छ होइन? विश्व हिन्दू महासङ्घ त्यसो गर्दैछ नेपालमा।
त्यस्तो छैन, विश्व हिन्दू महासङ्घले राजनीति गरेको छैन। विश्व हिन्दू महासङ्घले के गरिरहेको छ भनेदेखि हाम्रो जुन एउटा चाहिँ पूर्वीय दर्शन र सभ्यता बोकेको हाम्रो देवभूमि, यो तपोभूमि, हाम्रो हिन्दू अधिराज्यको पहिचान बोकेको मुलुकको जुन पहिचान चाहिँ समाप्त पार्ने काम राजनीतिक दलहरूबाट भयो, त्यो ठिक होइन, त्यो गर्न हुँदैन। र नेपालको जुन संसारभरि एउटै मात्र हिन्दू अधिराज्यको पहिचान छ त्यसलाई कायम राख्नुपर्छ भन्ने बाटोमा विश्व हिन्दू महासङ्घ लागिराखेको छ।
गणतन्त्रको मान्यता त त्यो होइन नि, धर्मनिरपेक्षता घोषणा गरिएको छ, गणतन्त्र घोषणा गरिएको छ, तपाईँहरू राजा र हिन्दू राज्यको कुरा गर्दै हुनुहुन्छ, कसरी सम्भव छ त यो?
यसरी सम्भव छ। अब यो देशमा यो गणतन्त्र भन्ने कुरा जुन आयो, यो नै ठिक र सही किसिमले आयो कि आएन भन्ने कुरा अहिले जनतामा बहसको विषय भएको छ। र यसले नेपाली जनताका निम्ति के दियो भन्ने कुरा पनि अर्को विषय हो। र विश्व हिन्दू महासङ्घले कहिले पनि गणतन्त्रको परिकल्पना गर्दैन। राजासहितको हिन्दू अधिराज्य, प्रजातन्त्र र राजासहितको हिन्दू अधिराज्यको परिकल्पना गर्छ के विश्व हिन्दू महासङ्घले। र त्यो त गर्न पाउँछ नि, कुनै ठुलो कुरा होइन नि त, यो त कुनै आपत्तिको विषय हो र यो
तर गणतन्त्रको आधारभूत अहिलेको मान्यता भन्दा त बाहिरको कुरा भयो, संविधानभन्दा बाहिरको कुरा भयो नि।
बाहिरको कुरा हो त। अब के गर्नुहुन्छ?
तपाईँहरू संविधान बाहिरको कुरा गरेर अनि यो अभियानलाई अगाडि बढाउन सक्नुहुन्छ?
संविधान बाहिरको कुरै होइन। वर्तमान संविधानले निर्दिष्ट गरेको कुरा के छ भनेदेखि यो मुलुकमा धर्मान्तरण गराउन पाइँदैन। अहिलेको वर्तमान संविधानमा उल्लेखित छ। कसैलाई ललाई फकाइकन, कुनै प्रलोभनमा पारिकन यो धर्मान्तरण गराउन, धर्म परिवर्तन गराउन पाइँदैन, जुन कुरा अहिलेको वर्तमान संविधानले निर्देशित गरेको छ। यदि त्यसो गरियो भनेदेखि त्यसलाई चाहिँ दण्डित गर्नुपर्छ भन्ने कुरा अहिलेको संविधानमा लेखेको छ। र मैले कहाँनिर संविधानभन्दा बाहिरको कुरा गरेँ? विश्व हिन्दू महासङ्घले कहाँनिर संविधानभन्दा बाहिरको कुरा गरेको छ कि नेपालमा जुन धर्मान्तरण बढेको छ त्यसको विरोध गरेका छ हामीले, र धर्मनिरपेक्षताको विरोध गरेको छ। यो धर्मनिरपेक्षताको विरोध विश्व हिन्दू महासङ्घले किन गरेको छ भनेदेखि जुन किसिमबाट नेपाललाई धर्मनिरपेक्ष गरियो, जनताको भावना विपरीत, जनतालाई थाहै नदिकन, सोध्दै नसोधिकन, कहीँ बहस पैरवी नगरिकन जुन ढङ्गबाट चाहिँ झुक्क्याएर गरिएको छ त्यो त जगजाहेर छ नि त। त्यसको विरोध त हेर्नुहोस्, हिजो पनि हुन्थ्यो, आज पनि हुन्छ, भोलि पनि हुन्छ।
सबै धर्ममाथि समान व्यवहार गर्नका निम्ति धर्मनिरपेक्ष नै उपयुक्त कुरा होइन र?
अब यस्तो यस्तो
तपाईँहरू अलिकति यो धार्मिक कुराले अलिकति हिन्दुत्वको कुरा गरेर अलिकति अतिवादी कुरालाई चाहिँ जोड दिनुभएको छ कि भन्ने पनि मान्छेहरूको आरोप छ क्या तपाईँहरूलाई।
यो तपाईँको प्रश्न नै ज्योतिजी, माफ गर्नु होला, यो तपाईँको प्रश्न नै अतिवादी प्रश्न हो। किन भन्नुहुन्छ भनेदेखि 84% भन्दा पनि धेरै हिन्दू धर्मावलम्बीहरू यो देशमा बसोबास गर्छन्। 94% भन्दा पनि धेरै ओमकार परिवार, प्रकृति पूजकहरू यो देशमा बसोबास गर्छन्, होइन? त्यसै गरी संसारभरिका हिन्दू, ओमकार परिवार, सिख, जैन, बुद्धिस्ट, वैदिक जति छन् नि, उहाँहरू सबैले यो देशलाई एउटा आस्थाको केन्द्र मान्छन् भनेदेखि संसारमा कैयन क्रिस्चियन मुलुकहरू छन्, कैयन चाहिँ तपाईँको मुस्लिम मुलुकहरू छन् भने, इस्लामिक मुलुकहरू छन् भनेदेखि संसारको एउटै मात्रै हिन्दू अधिराज्यको पहिचान भएको मुलुकलाई त्यसको पहिचान कायम राख्नुपर्छ भन्नु त गर्वको कुरा हो। यो कसरी अतिवादी कुरा हो भन्नुहोस् त?
मानव गणतन्त्रले यो धर्मनिरपेक्षता घोषणा गर्यो, गणतन्त्र ल्यायो, अहिले गणतन्त्रमा छौँ हामी, होइन? अब हिन्दू राष्ट्र बनाउने, राजा फर्काउने तपाईँहरूका कार्यक्रम चाहिँ के छन् त?
होइन, हिन्दू राष्ट्र त होइन, हिन्दू राष्ट्र त के हो भनेदेखि नि यो हाम्रो एउटै मात्रै गुमेको पहिचान जुन छ नि त्यसलाई कायम गर्नको निम्ति यो गणतन्त्र भन्दा तपाईँ गणतन्त्रको 108 जपेर बस्ने, गणतन्त्रले के दियो भन्नु त?
कसरी सम्भव छ यो? कसरी सम्भव गर्नुहुन्छ यो कुरा?
हत्या, हिंसा, आतङ्क, यो कतिचोटि भन्ने यस्तो कुराहरू हामी सबैले भोगिरहेछौँ। तपाईँ हाम्रो दैनिक जीवनमा जे भोगिरहेछौँ, गणतन्त्रबाट के प्राप्ति भयो त? यो आवश्यकता छ कि छैन त यो मुलुकको निम्ति? अनि के 240 वर्षको शाहवंशीय राज संस्था जसले यो देशलाई एकीकरण गर्यो, त्यो एकीकरण गर्ने एउटा त्यस्तो शक्तिलाई कुनै एउटा स्पेस दिनुपर्छ भन्नु कुन चाहिँ नाजायज कुरा हो यो?
अस्मिताजी, इतिहासको कुनै कालखण्डमा कुनै पुर्खाले राष्ट्र निर्माणका निम्ति योगदान गरे भन्दैमा त्यसको ब्याज चाहिँ सधैँभरि खाइरहन पाइन्छ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
त्यसको ब्याज खाइरहन पाइन्छ त?
इतिहास भनेको लेख्ने एकचोटि हो, इतिहास एकैचोटि हुन्छ। तपाईँको हिजोको 2200 2400 जुन चाहिँ राज्यहरू थिए तिनलाई यसै छोडिदिएको भए आज तपाईँ यसरी नेपाली भएर चिनिन सक्नुहुन्थ्यो? तपाईँ कुन चाहिँ एउटा गणराज्यको चाहिँ एउटा चाहिँ जीवात्मा भएर बस्नुहुन्थ्यो होला? माफ गर्नु होला, अर्को पनि शब्द होला, मैले तपाईँलाई त्यो भने। र हाम्रो मात्र होइन नि त, हरेक देशको आफ्नो आफ्नो गौरवमय परम्परा हुन्छ। त्यो परम्परा नै नमान्ने, त्यो परम्परै बिर्सिँदै जाने हो भनेदेखि हामीसँग के चाहिँ बाँकी हुन्छ भन्नुहोस् त? हामीले चाहिँ अहिलेको यो गणतन्त्रले के के फलिफाप गर्यो, के के दियो यो मुलुकका निम्ति?
तपाईँहरू विश्व हिन्दू, विश्वभरिका हिन्दूहरूको छाता सङ्गठन होइन त यो विश्व हिन्दू महासङ्घ भनेको?
त्यस कारणले तपाईँ हो त्यस कारणले सुन्नु न, म तपाईँलाई भन्दैछु, हाम्रो देशको मात्र होइन, अरू देशको पनि निर्माणको योगदानको, अरू देशको पनि इतिहास हेर्नुहोस् न।
हो हो। अहिले भारतमा म अस्मिताजी यही कुरा रोकेर
त्यो देशमा त्यो आफ्नो देश निर्माण गर्ने निर्माता शक्तिलाई कस्तो चाहिँ त्यहाँ सम्मान हुन्छ, कस्तो रेस्पेक्ट हुन्छ।
सम्मान गरेकै छ त, पृथ्वीनारायण शाहलाई सम्मान गरेकै छ, राष्ट्र एकीकरणका पिता राष्ट्रपिता भनेकै छ।
त्यही पृथ्वीनारायण शाहलाई सम्मान गरेर होला विभिन्न ठाउँमा शालिगहरू ढालिँदाखेरि यहाँ तपाईँहरू जस्ता मिडियाहरू चाहिँ भजन कीर्तन गरेर बसे होइन?
त्यो आन्दोलनमा दुई चारवटा कमजोरीहरू भयो होला नि, तर राष्ट्रपिता पृथ्वीनारायण शाह हुन् भन्ने कुरा त स्पष्टै छ नि अस्मिताजी।
त्यस्तो नचाहिने कुरा नगर्नुहोस्। आन्दोलनमा दुई चारवटा के को आन्दोलन, कसका निम्ति गरे आन्दोलन होइन? मलाई यो कुरै गर्न मन लाग्दैन क्या यस्तो कुरा नि। आन्दोलन के का निम्ति? एउटा कुरा म भनौँ, हिजो ल तपाईँकै कुरालाई म टेकेर भन्छु, आन्दोलन भयो होइन, यहाँ चाहिँ सशस्त्र द्वन्द्वमा देश चाहिँ 10 वर्षसम्म युद्धमा गयो। अनि त्यो पार्टीमा भएका व्यक्तिहरू जो चाहिँ त्यो आन्दोलनकारी पार्टीमा लागे, तिनले घर व्यवहार केही नभनिकन सारा दुनियाँ चाहिँ पार्टीका निम्ति खर्चिए, कति आन्दोलनमा घाइते भए, कति मरे होइन। जसले त्यो पार्टीमा खर्च गरे, जो पार्टीमा आफ्नो जीवन त्याग गरे, तिनले के प्राप्ति गरे? आज त्यही पार्टी निर्माण गरेर आउने व्यक्तिहरू एक ठाउँमा बस्न सक्नु भएको छैन होइन। जसले तपाईँले भन्नुभयो ल गणतन्त्र आयो, के कारणले आयो भन्दा हिजो माओवादीका कारणले आयो। त्यो माओवादी भन्ने पार्टी अहिले कहाँनिर छ मलाई देखाइदिनुहोस् त। जब त्यो पार्टी नै चाहिँ आज आफू त एउटा अस्तित्वमै रहन सक्दैन भनेदेखि त्यस्तो पार्टीले ल्याएको व्यवस्था अनि यो रहन सक्छ? अनि तपाईँ चाहिँ गणतन्त्रको खुब गुणगान गाउनुहुन्छ ज्योतिजी, यो कुरा मलाई ठिक लागेन के तपाईँको।
त्यो तपाईँको तर्क हो। यो भोलि पनि हामी यो विषयमा छलफल गर्दै जाउँला, गणतन्त्रले के दियो, जनताको के निराशा पुरा भयो भन्ने कुरा आफ्नो ठाउँमा।
एटलिस्ट उहाँहरू आफै पनि एउटा पार्टी जसले निर्माण गर्यो होइन, आज उहाँहरू दुई तिहाईको चाहिँ सरकार बनाएर बस्नु भएको छ, तर उहाँको आफ्नै पार्टीको अस्तित्व चाहिँ ठेगान छैन होइन। उहाँहरू जसले हिजो जनयुद्धको त्यत्रो रोड म्याप गरेर आउनुभयो, 240 वर्षको शाहवंशीय राज संस्थालाई पाखा लगाउनु भयो, देशमा भएका संरचनाहरू भत्काउनु भयो, विध्वंस गर्नुभयो, आज के का निम्ति भन्दा नवनिर्माणका निम्ति भन्नुभयो। सिधा सादा जनतालाई चाहिँ पार्टीमा लगाउनु भयो, 7 कक्षा 8 कक्षा पढ्दै गरेका विद्यार्थीहरूलाई बन्दुक बोक्न सिकाउनु भयो, अनि तपाईँको चाहिँ कुटो कोदालो गर्दै गरेका, घाँस दाउरा गर्दै गरेका महिलाहरूलाई चाहिँ अधिकारका निम्ति भनेर चाहिँ सङ्घर्ष गर्न सिकाउनु भयो। अनि उहाँहरू नै अहिले आफ्नो अस्तित्वमा हुनुहुन्न। अनि उहाँहरूको एडभोकेसीले यो मुलुक चल्छ? चल्छ? मेरो प्रश्न नि तपाईँलाई। त्यस कारणले
सिस्टम छ, व्यवस्था छ, चलिरहेछ, चल्छ नि।
अब ठिकै छ, यहाँ जस्तो एउटा बुद्धिजीवी मान्छेलाई नै यही सिस्टमले देश चल्छ जस्तो लाग्छ भने त मलाई किन क्वेसन गर्नुहुन्छ?
अस्मिताजी, फरक विचार, यो व्यवस्थाप्रति तपाईँहरूलाई वितृष्णा छ, यहाँ हिन्दू राष्ट्र राजा चाहिएको छ तपाईँहरूलाई, त्यही भएर यो सुन्न तपाईँहरूलाई गाह्रो हुन्छ, यो व्यवस्था पचाउन गाह्रो भएको छ, दुई तिहाई सरकारको नेतृत्व पचाउन पनि गाह्रो भएको छ।
सुन्नुहोस्, मलाई पचाउन गाह्रो छैन, दुई तिहाई सरकारको नेतृत्व पचाउन गाह्रो छैन। हिस्ट्रीमा हेर्नुहोस् होइन, तपाईँ एउटा हरेक, मैले अघि नै तपाईँलाई आफ्नो मुलुकको एउटा पहिचानको कुरा गरेँ होइन।
अहिले के गाह्रो भएको क्या तपाईँहरूलाई? गाह्रो चाहिँ के भएको त?
मलाई चाहिँ राज संस्था भनेको व्यक्तिका निम्ति, मेरा लागि होइन। मैले राज संस्थाको कुरा किन गरिरहेको छु भनेदेखि हाम्रो जस्तो देश जहाँ यो पहिला पनि यो देशमा महिषपाल राजाहरू थिए, लिच्छवी राजाहरू थिए, गोपाल वंशी राजाहरू थिए, शाहवंशीय राजाहरू थिए, मल्लकालीन राजाहरू थिए। यो राजै राजाले नै एउटा चाहिँ त्यस्तो गरेर निर्माण गरेको यो मुलुक हो। र त्यो राज संस्थाको इतिहास चाहिँ फेरि महिमा चाहिँ हाम्रो पूर्वीय दर्शन र हाम्रो पूर्वीय सभ्यता अनि हाम्रो हिन्दू संस्कृतिसँग जोडिएको छ क्या। त्यस मानेमा तपाईँले चाहिँ अहिले तपाईँ नेपालीको समुन्नत भविष्यको परिकल्पना गर्ने अनि तपाईँले सिस्टम चाहिँ युरोपियनको जस्तो खोज्ने, त्यो हुन सक्दैन। त्यस कारणले तपाईँले आफ्नो पहिचान, आफ्नो माटो, आफ्नो हावा, आफ्नो पानी सुहाउँदो त्यो किसिमको परिस्थितिको परिकल्पना गर्नुपर्छ। त्यो किसिमको चाहिँ तपाईँले चाहिँ परिकल्पना गर्नुभयो भने मात्रै त्यसको प्राप्ति हुन सक्छ।
होइन, यो मुख तपाईँहरूले भनेर भाषण गरेर गर्ने नेताहरू थुप्रै छन्।
अब हाम्रो देश भनेको सुन्नुहोस्, हाम्रो देशको कुरा सुन्नु न, हाम्रो देशको कुरा भनेको हाम्रो देशको कथा, हाम्रो देशको इतिहास, हाम्रो देशको भूगोल, हाम्रो देशको निर्माण, हाम्रो निर्माण पद्धति तपाईँले अध्ययन गर्नु पर्यो कि यहाँ यो देशमा ऋषि मुनिहरूले तपस्या गरेको हाम्रो देश हो।
अब यसलाई तपाईँहरूको एजेन्डामा मुलुकलाई लाने कार्यक्रम के छ त्यो भनिदिनुहोस् त।
यहाँ चाहिँ हाम्रो एउटा यो देवभूमि हो, यो तपोभूमि हो। हाम्रो पूर्वीय दर्शन र सभ्यताले चाहिँ हेर्न पर्दाखेरि चाहिँ त्यस्तो किसिमको हाम्रो पहिचान छ भनेदेखि तपाईँले भनेर या तपाईँले नमानेर या मैले नमानेर राज संस्था चाहिँ त्यसरी पनि हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो सभ्यतासँग जोडिएको छ क्या। र त्यस कारणले पनि त्यस्तो राष्ट्र निर्माता शक्तिलाई कुनै न कुनै रूपमा लिएर बढ्दा त देशकै निम्ति भलो हुन्छ।
अस्मिताजी, यस्ता चर्चाहरू परिचर्चाहरू चलेका छन्। अहिले यो तपाईँले गरे जस्तो तर्क पनि खुब बजारमा बहसमा आएको छ र राजाको चर्चा पनि तीव्र ढङ्गले सुनिएको छ। सरकारकै रक्षा मन्त्री गएर राजालाई भेटेर लुकी लुकी भेटे भन्ने कुरा पनि आएको छ। अब सरकारले होइन भने पनि कतिले हो भनेर विवादित कुराहरू आएका छन्।
होइन, अब उहाँले भेट्नुभयो भने पनि सुन्नुहोस् न, उहाँले भेट्नुभयो भने पनि यो त्यत्रो विघ्न चाहिँ घाउगुजी कुरा पनि होइन।
यो आफ्नो पाटो छ, आफ्नो पाटो छ, हेर्नुहोस् होइन,
के भयो त राजालाई भेट्नुभयो? यदि भेट्नु भएको छैन भने पनि यो अब किन चर्चामा आयो त्यो उहाँहरू नै जान्नुहुन्छ होइन।
होइन मैले भन्न खोजेको तपाईँले गरेको चर्चा चलेको छ।
र राजालाई भेट्दैमा त्यस्तो विघ्न चाहिँ उत्पातै हुन पर्ने, डराइहाल्न पर्ने म देख्दिनँ।
तर अहिले पछिल्लो समय एउटा के पनि विश्लेषण छ भने यहाँ जति राजाको चर्चा, हिन्दू राष्ट्रको चर्चा भएको छ, यो चाहिँ भारतमा हिन्दूवादी शक्तिहरू चाहिँ बडा सत्तामा आएपछि यहाँका चाहिँ हिन्दूवादीहरू पुराना शक्तिहरू यहाँ चाहिँ अलिकति चल्न लागेका हुन् भन्ने कुरा, उनीहरूलाई चाहिँ बडा ठुलो एउटा आत्मगौरव बढेको र यो गतिविधि चाहिँ यसरी बढिराखेको छ भनेर पनि मान्छेहरूले हेर्छन्।
हजुर
तपाईँहरू विश्वभरिका हिन्दूहरूको सङ्गठन गर्ने नेतृत्व एउटा छाता सङ्गठन हो यो। अब त्यहाँका हिन्दूहरू चाहिँ के गर्दैछन्? अहिले हिन्दूवादी पार्टीको सरकार छ उतापट्टि,
सुन्नुहोस् न, अब त्यहाँका हिन्दूहरू के गर्दैछन् त्यो मेरो कुरो होइन।
विश्व हिन्दू महासङ्घको एउटा नेता त हो नि तपाईँ।
यहाँका हिन्दूहरू होइन, ठिक छ, हामीले के भने त्यहाँ हाम्रो च्याप्टर छ भारतमा पनि। अब हामी त एउटा सङ्गठन हो नि त, एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो र यो सङ्गठनको विभिन्न देशहरूमा आफ्नो आफ्नो इकाइ छ के, आफ्नो आफ्नो च्याप्टर छ र त्यो च्याप्टरबाट हाम्रा गतिविधिहरू सक्रिय छन् है समग्रमा। अर्को कुरा नयाँ शक्ति र पुरानो शक्तिको कुरा गर्नुभयो। अब त्यहाँ चाहिँ बीजेपीको सरकार आएपछि यहाँका पुराना शक्तिहरू भन्नुभयो। ए बाबा, हिन्दुत्व भन्ने कुरा नयाँ र पुरानाको कुरो होइन। तपाईँले केलाई त्यसरी विभाजन गर्नुभयो त्यो मलाई थाहा छैन। हिन्दुत्वको कुरा गर्ने हो भने भारतमा हिन्दुत्वलाई प्रतिनिधित्व गर्ने पार्टीको सरकार छ। त्यस मानेमा नेपालका हिन्दू या संसारका हिन्दूहरू खुसी हुनु स्वाभाविक कुरा। त्यो खुसी हुन पाउँछ नि, पाउँदैन?
तर त्यसको माने यो होइन नि भारतीय हिन्दूहरूले या भारतले ल्याएर यहाँ हिन्दू राज्य स्थापना गरिदिने, हिन्दू राष्ट्र बनाउने भन्ने कुरा होइन नि। यो त हाम्रो देशको निम्ति आवश्यक कुरा हो र भारतवर्षका लागि पनि एक किसिमले आवश्यक हो। किन भन्नुहुन्छ भनेदेखि हाम्रा चार धामहरू जति छन् त्यो भारतमै छन्। त्यसै गरी उनीहरूसँगको हाम्रो एउटा कनेक्टिभिटी पनि छ के, हिन्दुस्तान भारत तपाईँ जे भन्नुहोस् होइन, त्यहाँसँगको हाम्रो एउटा पूर्वीय दर्शन, पूर्वीय सभ्यता र हाम्रो हिन्दू संस्कृतिको चाहिँ एउटा हाम्रो सम्पर्क, कनेक्टिभिटी त्यो छ। अब त्यसलाई कसैले अन्यथा लिनु हुँदैन। किन हुँदैन भनेदेखि त्यो चाहिँ हाम्रो अब बिहाबारीदेखि लिएर हाम्रो पारिवारिक सम्बन्ध, हाम्रो नाता, हाम्रो चाहिँ नाता आउने जाने यो विभिन्न कुराहरू चाहिँ भारतसँगको हाम्रो एउटा मिल्दोजुल्दो छ। अब त्यसलाई लिएर भारतले चाहिँ यहाँ केही गरिदिन्छ भन्ने कुरा होइन कि, तर हामीले नै हाम्रो देशको निम्ति गर्नुपर्छ। र त्यस मानेमा अभियसली त्यहाँ चाहिँ हाम्रो भावना राख्ने पार्टीको गभर्मेन्ट हुँदाखेरि त्यो अड्कलबाजी गर्नु पनि स्वाभाविक छ, त्यसलाई नराम्रो मान्नु हुँदैन।
अस्मिताजी, नेपालको राजनीतिमा सधैँभरि भारतको हस्तक्षेपकारी भूमिका छ भन्ने कुरा यो जति लुकाए पनि देखिएको सत्य हो विगतमा हेर्दाखेरि। र अहिले पनि के देखिन्छ भने भारतका स्वामी सुब्रमण्यम नेपाल आउनुभयो, हिजो विगतको परिवर्तनका लागि पनि उहाँ आउनुभएको थियो र बोल्नु भएको थियो।
हजुर,
अहिले आएर पनि नेपालमा चाहिँ हिन्दू राष्ट्र राजा हुनुपर्छ भन्ने दृष्टिकोणबाट उहाँ बोलेको पाइयो। तरुण विजय पनि आएर त्यसरी नै प्रस्तुत हुनुभयो होइन?
हो हो,
भनेपछि मानिसहरूले स्वतः त्यो तपाईँहरूमाथि यो किसिमको आशंका गर्नु पनि त स्वाभाविक होइन र?
ठिक छ, त्यो आशंका गर्न पाइन्छ। अब तरुण विजयजी आउनुभयो, सुब्रमण्यमजी आउनुभयो, अब हाम्रो कार्यक्रम भयो, त्यसमा उहाँहरू मात्रै आउनु भएन, त्यसमा त हाम्रो मलेसियाबाट पनि चाहिँ हिन्दूवादी सङ्घ संस्थाका प्रतिनिधिहरू आउनुभएको छ। त्यसै गरी इन्डोनेसिया अनि बङ्गलादेश, बेलायत लगायतका विभिन्न देशहरूबाट प्रतिनिधिहरू आउनुभयो। उहाँहरूले पनि त नेपालमा भएको धर्मान्तरणको विषयमा यो चाहिँ एकदम संसारमा धर्मान्तरण बढिराखेको छ, नेपालमा सबभन्दा धेरै बढेको छ, अब यो चाहिँ किन बढ्यो भन्ने चासो चिन्ता प्रकट गर्नुभयो। त्यस विषयमा धेरै ठुलो छलफल भयो, गोष्ठी भयो। अब त्यही गोष्ठीलाई सम्बोधन गर्नलाई उहाँहरू आउनुभयो होइन। अब उहाँहरू यहाँ आउने नआउने भन्ने कुरा त छैन नि त।
आउनु नआउने भन्दा पनि त्यस्तो त हुँदैन, तर यहाँको राजनीतिक कुरालाई प्रभावित गर्ने ढङ्गले उहाँहरूले अभिव्यक्ति त दिनुभयो नि, पहिला पनि दिनुभयो, पहिलाका आन्दोलनहरूमा पनि उहाँहरू आएर परिवर्तन हुनुपर्छ यहाँ भन्नुभयो।
यस्तो होइन, उहाँहरूले परिवर्तन हुनुपर्छ भन्नुलाई त्यसलाई तपाईँले कसरी बुझ्न पर्यो भने एउटा भारतीयका हिसाबले मात्रै सोच्नु भएन के, उहाँहरू एउटा हिन्दूवादी व्यक्तिहरू हो नि त, उहाँहरू हिन्दू हो, स्वयं पनि हिन्दू हो नि, र उहाँहरू बीजेपी पार्टीसँग पनि एफिलिएटेड हुनुहुन्छ। भनेदेखि नेपाल चाहिँ एउटा हिन्दूका लागि के चाहन्छ सबै हिन्दूले भने नि, नेपाल चाहिँ एउटा हिन्दूहरूको आस्थाको केन्द्र होस् भन्ने चाहन्छ के। जसरी क्रिस्चियनहरूका निम्ति भ्याटिकन सिटी छ, जसरी इस्लामिक मुलुकहरूका निम्ति चाहिँ मक्का मदिना छ भनेदेखि इस्लामिकहरूका लागि, त्यसै गरी हाम्रो हिन्दू, बुद्धिस्ट, सिख, जैनहरूका निम्ति चाहिँ नेपाल एउटा आस्थाको केन्द्र बनोस् भन्ने चाहना राख्नु त्यो एकदमै राम्रो पक्ष हो, राम्रो कुरा हो। त्यसलाई अन्यथा राजनीतिक रङसँग जोडेर हेर्नु हुँदैन। किनभने यहाँ चाहिँ सबैले मान्ने आराध्य देव भगवान पशुपतिनाथको मन्दिर छ। त्यसै गरी हाम्रो संसारभरिका बुद्धिस्टहरूको चाहिँ ले मान्ने चाहिँ हाम्रो चाहिँ भगवान गौतम बुद्धको जन्मस्थल छ, माता जानकीको जन्मस्थल छ। त्यस्तो कुरालाई पनि राजनीतिक रूपमा प्रभावित भयो भन्ने हो। अब प्रभावित हुन्छ भन्ने त अब त्यो त आफ्नो खुट्टा ठिकसँग टेक्न पर्यो नि है। अब हाम्रा नेताहरूको हविगत के छ त? उहाँहरू चाहिँ एकजनाले आएर यहाँ बोल्दैमा लगलगी काम्नुहुन्छ भनेदेखि त अब उहाँहरूको कमजोरी हो नि त्यो त। तर विश्व हिन्दू महासङ्घले त आफ्नो काम कर्तव्य अधिकारको उसमा रहेर त आफ्नो काम त गर्न छोड्दैन। हेर्नुहोस्,
अहिले अस्मिताजी, पछिल्लो समय जसले यो चाहिँ हिन्दू राष्ट्र राजाको कुरा चाहिँ चर्को रूपमा उठाइरहेका छन्, त्यो विषयलाई केन्द्रित गरेर सरकारवादी पार्टीका अध्यक्ष प्रचण्डले चाहिँ राजामाथि, हिन्दूवादीमाथि यो चाहिँ व्यवस्था परिवर्तन गर्छु भन्नेहरूले चाहिँ अब सोच्नुपर्छ भनेर अलिकति आक्रामक ढङ्गको अभिव्यक्ति दिनुभयो। सरकार त त्यसरी अलिकति सरकारवादी पार्टी, सरकार अहिलेको सरकार चाहिँ अलिक कठोरै बनेर चाहिँ प्रस्तुत हुन खोजेको जस्तो सङ्केत पनि देखिन्छ उहाँका अभिव्यक्तिले।
होइन त्यो यस्तो छ।
के गर्नुहुन्छ त तपाईँहरू, के कसरी मूल्याङ्कन गर्नुभएको छ यसलाई?
अरे के गर्ने हामी अब उहाँले कराउनु भयो भने हामी पनि उहाँलाई कराउन जान मिलेन। प्रचण्ड जस्तो एउटा चाहिँ पूर्व प्रधानमन्त्री पनि भइसकेको र यत्रो दुई तिहाई सरकारको चाहिँ अहिले प्रतिनिधित्व गर्ने पार्टीको चाहिँ अध्यक्ष जस्तो मान्छेले अब त्यो किन बोल्नुभयो? त्यो उहाँको हताश मनस्थिति हो। उहाँ चाहिँ राजासँग डराउनु भएको रहेछ। त्यसै गरिकन डराउनु पर्ने कारण पनि छ, उहाँले बिर्सिनु पनि हुँदैन।
बिर्सिन किन हुँदैन भने हिजो होलेरीको काण्ड हुँदाखेरि माओवादीहरूलाई, आज उहाँ राजावादीलाई पिस्छु भन्दै हुनुहुन्छ नि, माओवादीहरू पनि पिसिन्थे त्यो बेलामा, राजाले नजोगाइदिएको भएदेखि। राजा ज्ञानेन्द्रले जोगाइदिएका कारणले गर्दाखेरि उहाँ चाहिँ अहिले यसरी भन्न पाइरहनु भएको छ। उहाँको हैसियत चाहिँ राजाले दिलाइदिएको हो है। दोस्रो कुरा चाहिँ के हो भनेदेखि अब राज संस्था यो देशको आवश्यकता हो भन्ने कुरा उहाँहरूलाई थाहा छ। हिजो जुन 12 बुँदे समझदारी उहाँहरूले दिल्लीमा गएर गर्नुभयो, त्यतिखेर राजासँग पनि त केही कुराहरू भएको थियो होला नि त। त्यो कुरामा राजाले जसरी उहाँहरूले त अनेस्ट भएर त त्यो व्यवहार गरेको जस्तो देखिएको छैन। त्यस कारणले उहाँहरूलाई यो कुरा राम्रो गरी थाहा छ, आफूले मुलुक सञ्चालन गर्न नसकेको, देशमा चाहिँ यस्ता किसिमका चाहिँ हेर्नुहोस् त भ्रष्टाचार, हत्या, हिंसा, आतङ्क कति बढिरहेछ, दिनदिनै गोली चलिरहेछ विभिन्न ठाउँहरूमा, काठमाडौँ लगायतका विभिन्न ठाउँहरूमा। समाचार हेर्नुहोस् त, यति धेरै आपराधिक गतिविधि, यति धेरै हिंसा बढिराखेको छ, के कारणले बढ्या? राज्य सञ्चालन ठिकसँगले गर्न नसकेको कारणले नि। त्यस कारणले उहाँहरूलाई आफ्नो, उहाँलाई प्रचण्डजीलाई आफ्नो असक्षमता, अयोग्यता, आफूमाथि उहाँलाई थाहा छ र आफू कति छु के छु भन्ने कुरा पनि थाहा छ। एक दोस्रो कुरा मलाई के लाग्छ भनेदेखि उहाँमा जस्तो उहाँ एउटा पारिवारिक रूपले पनि विक्षिप्त पनि हुनुहुन्छ कि, उहाँको अब एउटा एज अ एउटा ह्युमन बिङ होइन, म उहाँलाई हेर्छु, उहाँको अब परिवारमा पनि त्यस्तो किसिमको अब छोराको पनि त्यस्तो भयो, छोरी बितेर त्यस्तो भयो, अहिले श्रीमतीको त्यस्तो हामीले पढिरहेका छौँ होइन, एउटा मानव हो। त्यस कारणले गर्दा उहाँलाई त्यो एउटा चाहिँ ट्रेजेडी पनि हुनसक्छ, त्यस कारणले पनि उहाँ विक्षिप्त भएको पनि हुनसक्छ, ती कुरा बाहिर एक्सपोज भएका हुन सक्छन्। अर्को कुरा चाहिँ के भन्नुहुन्छ भनेदेखि राजनीतिक रूपले उहाँ अब पूर्ण रूपले फेल भइसक्नु भएको छ। अब उहाँलाई पब्लिकले पत्याउनेवाला छैन, जनताले पत्याउनेवाला छैन। किन पत्याउँदैन? मैले अघि नै चर्चा गरिसकेँ। उहाँले नै नेतृत्व गरेको राजनीतिक दल जसले 17,000 18,000 भन्दा बढी मान्छे निहत्था जनताको हत्या गरेर आयो, त्यो पार्टीले के गर्यो? त्यो पार्टीका कार्यकर्तालाई सोध्नुहोस् त, उहाँहरू सन्तुष्ट हुनुहुन्छ? अहिले त्यो पार्टी कहाँ छ? आखिर उहाँहरू यो ढङ्गबाट जानुहुने रहेछ, देशको यो हविगत बनाउनु हुने रहेछ, किन हिजो त्यो चाहिँ जनआन्दोलनको नाममा, जनयुद्धको नाममा त्यत्र मान्छे किन मारेको? त्यत्रो चाहिँ संरचना किन ध्वस्त गरेको? यत्रो बेरोजगार किन जन्माएको? हिजो हेर्नुहोस् त, उद्योग कल कारखाना कति राम्रोसँग चलिराखेको थियो, कमसेकम त्यतिखेर त हाम्रा युवाहरूले रोजगार पाइराखेको थियो नि त। तर जनयुद्ध गर्ने नाममा उहाँहरूले उद्योग कल कारखाना बन्द गराउनु भयो, त्यहाँ काम गर्ने विभिन्न कर्मचारी मजदुरहरूलाई उहाँहरूले चाहिँ आफ्नो पार्टीको कार्यकर्ता बनाउनु भयो। त्यसै गरी पुलहरू, त्यसै गरी विकास निर्माणका जति पनि संरचनाहरू थिए ती सबै ध्वस्त गर्नुभयो। मुलुक आखिर चरम, मुलुकले जे किसिमको एउटा चाहिँ चरम एउटा चाहिँ अस्थिरताको चाहिँ अवस्था भोग्न पर्यो, त्यसको कारक त उहाँहरू हो नि त, प्रचण्डजी र प्रचण्डहरू। प्रचण्ड भनेका मैले उहाँका अरू अनुयायीहरू होइन। त्यस कारणले गर्दाखेरि उहाँले अहिले जे भन्नुभएको छ उहाँलाई अलिकता शरम लाग्नुपर्ने के, राजाले यत्रो आफ्नो चाहिँ तपाईँको चाहिँ 240 वर्षदेखिको आफ्नो इतिहासलाई एउटा जनता मर्छ भनेदेखि मलाई चाहिँदैन, म त्यसरी राजा हुँदिनँ भनेर उहाँले गद्दी त्याग गर्नुभयो। उहाँले 18,000 मान्छे मारेर आउनुभयो। तपाईँ कसरी कम्पेरिजन हुन सक्छ?
अस्मिताजी, अहिले
अनि अर्को कुरा सुन्नुहोस्, उहाँले जहाँबाट निकाल्छु भन्दै हुनुहुन्छ नि, त्यो प्रचण्डजीको पनि वीरता होइन, यो राजा ज्ञानेन्द्रकैले नै उहाँकै पुर्खाले आर्जेको सम्पत्ति हो। र एउटा घर त्यो जङ्गलमा दिएर अनि त्यो जङ्गलबाट पनि निकाल्छु भन्ने को हो प्रचण्ड? उहाँलाई राख्छन् त भोलि जनताले बाँकी राख्छन्, उहाँले बाँच्न पर्दैन यो मुलुकमा, के ठानेको छ उहाँले? त्यसै चाहिँ राजावादीहरूलाई चाहिँ पिसिन्छन्, फोहोरको थुप्रोमा लैजान्छौँ, पुर्याउँछौँ हामी भन्ने को उहाँ? उहाँ सधैँ चाहिँ बसिरहनुहुन्छ त्यहाँ, उहाँ फोहोरको थुप्रोमा पुग्ने दिन आउँदैछ। उहाँले विचार गरेर बोल्नुपर्छ, होइन? र यदि उहाँले गल्तीवश बोल्या हो भनेदेखि उहाँले बोलेको त्यो कुरालाई उहाँले फिर्ता लिनुपर्छ, उहाँले सच्याउनुपर्छ। त्यसरी बोल्न पाइँदैन। किन पाइँदैन भनेदेखि यो वर्तमान संविधानले आफ्नो स्वतन्त्र विचार राख्ने अधिकार, मौलिक अधिकार दिएको छ नेपाली जनतालाई, र त्यसमा टेकेर यदि कसैले बोल्छ भनेदेखि त्यो कुरालाई उहाँले त्यस्तो भन्ने, उहाँको त आचरण सुध्रेकै रहेन रहेछ।
हिजो मान्छे मार्दै आउनुभयो, उहाँलाई मान्छे मार्नु कुनै ठुलो कुरा हो जस्तो लाग्दो रहेछ। मलाई त के लागेको थियो भनेदेखि ओहो उहाँहरू त अब सुध्रिनु भयो, अब यतिका समय चाहिँ द्वन्द्व रूपान्तरण भएर शान्ति प्रक्रियामा मुलुक चाहिँ गइराखेको छ, त्यस कारणले गर्दाखेरि अब उहाँहरूमा परिवर्तन आयो, उहाँहरू डेमोक्रेटिक अभ्यासमा आउनुभयो, डेमोक्रेटिक शैलीबाट अगाडि बढ्नुहुन्छ जस्तो मलाई लागेको थियो। तर मैले अब उहाँलाई विश्वास गर्न म सक्दिनँ। त्यस कारणले गर्दाखेरि म अहिले पनि तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट म उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि उहाँले यस्तो कुरा बोल्नु हुँदैन। त्यो लेभलको नेता भएर उहाँका कार्यकर्ताले बोलेको थियो भने ठिकै छ, एउटा कार्यकर्ताले बोल्यो भन्ने कुरा हुन्थ्यो। पूर्व प्रधानमन्त्री जस्तो मान्छे, त्यत्रो पार्टीको अध्यक्ष जस्तो मान्छे त्यस्तो बोल्ने हो?
अस्मिताजी, अहिले
राजाले त सहेर खपेर बसेका छन्, राजाले खपेका छन्। राजाले, प्रचण्डले राजालाई त्यस्तो भन्ने होइन। अहिले पनि रिपिट गरेर दोहोऱ्याएर भन्छु, उहाँको त्यो हविगत, यो हैसियत, राजनीतिक दलहरूको पनि यो हैसियत राजाले नै क्रिएट गरिदिएको हो। राजाकै कारणले अहिले उहाँहरू चाहिँ राजालाई गाली गर्ने ठाउँमा पुग्नु भएको छ। तर यो कुरा जनताले बुझिसकेका छन्, उहाँले आफूलाई करेक्सन गर्नुपर्छ।
अस्मिताजी, यही बेला जुन सरकारप्रति जनताको असन्तुष्टि छ, जो तपाईँ जस्ता हिन्दूवादी राजावादीहरूको चाहिँ अहिले गतिविधि बढेको छ, यस्तो बेला राजाले पनि केही मान्छेहरूसँग भेटघाट गर्ने, आफ्ना गतिविधिहरूलाई चाहिँ अलिकति सक्रिय बनाउन खोजेको हो कि भन्ने कुराहरू पनि मानिसहरूले गरिरहेका छन्।
हजुर,
विभिन्न नागरिक क्षेत्रका मान्छेहरूसँग राजाले जुन छलफल गरिराख्नु भएको छ, यो चाहिँ चलखेल बढाउनलाई हो र यो व्यवस्थालाई घरलप्पै उल्टाएर आफू राजा बन्ने चलखेलमा राजा लागे, ज्ञानेन्द्र त्यो धर्म छाड्दैछन्, त्यही भएर उनलाई धमकी पनि दिएको हो र राजाले त्यो गतिविधि सुरु गरेका छन् भनेर मान्छेहरूले भन्दैछन्। त्यो हो कि होइन? तपाईँ अलि नजिक हुनुहुन्छ।
ए राजाले चाहिँ धर्म छाडेको?
राजाले यो गणतन्त्र उल्टाउनका निम्ति अब चलखेल सुरु गरे भनेर मान्छेहरूले भनेछन्।
हेर्नुहोस्, राजाले चाहिँ चलखेल गर्ने हो भनेदेखि यो गणतन्त्र 2 दिनमा उ*ल्टिन्छ।
त्यो भेटघाटलाई लिएर त्यो भनिएको छ।
राजाले साच्चिकै चलखेल गर्ने हो भनेदेखि साँच्चै भन्दैछु 2 दिनमा उ*ल्टिन्छ। तर राजाले चलखेल गरेका छैनन्।
किन नगरेका त? राजालाई पनि त शासक हुने मन त होला।
सुन्नुहोस् न, तपाईँले अर्को कुरा भन्नुभयो कि राजाले चाहिँ विभिन्न नागरिकहरूसँग भेटघाट गरिरहेका छन् भनेर, त्यो सत्य कुरा हो। किन भनेदेखि अहिले गरे होइन, राजा जो जो ठाउँमा जाँदाखेरि यति धेरै मान्छे राजालाई भेट्न आउँछन् र उहाँले सबैलाई भेट्न पाउने अधिकार छ। उहाँले के कोही मान्छे भेट्नै नपाउने हो त? राजाले मान्छे भेट्न नपाउनु? त्यस कारणले राजाले कसैलाई भेट्दैमा प्रचण्डजीहरूको छाती भतभती पोलिहाल्न पर्ने है, अनावश्यक कुरा बोलिहाल्न पर्ने, तपाईँ जस्तो मिडिया पनि त्यसको भ्रममा परिहाल्न पर्ने र राजाले चाहिँ ल चलखेल गरे भन्ने। ओहो, राजाले साँच्चीकै चलखेल गर्ने हो भने त यो अवस्था हुँदैन ज्योतिजी। राजाले के पनि चलखेल गरे होइन, अहिले गरेका छैन। र तपाईँहरू जस्ता मान्छेहरू भन्नुभयो नि, म जस्ता त के भने समयले निर्माण गरेको मान्छे हो। समय बलवान हुन्छ। हेर्नुहोस् है, हिजो प्रचण्डजीहरू कहाँ हुनुहुन्थ्यो, कुन अवस्थामा हुनुहुन्थ्यो, कुन हविगतमा हुनुहुन्थ्यो, समयले उहाँहरूलाई त्यहाँ ल्यायो होइन। त्यसै गरिकन समय चाहिँ सधैँभरि एउटै व्यक्तिका पछि हुँदैन, त्यो समयले छोडेर जान्छ। अब उहाँलाई समयले छोड्दैछ र अब समय राजाको आउँदैछ।
अस्मिताजी, यसो भन्दै गर्दा यहाँ अर्को के पनि अड्कलबाजी गरिएको छ भने भारतका गुप्तचर प्रमुख नेपाल आएर विभिन्न दलका नेताहरूलाई भेटेर फर्किसकेपछि अहिले फेरि पनि यो राजनीतिको खिचडी चाहिँ देश बाहिर पकाउन खोजिँदैछ। दुईटा नेकपाका अध्यक्षहरू अहिले प्रधानमन्त्री पनि बाहिर हुनुहुन्छ, यही मौकामा राजा पनि बाहिर जाँदै हुनुहुन्छ र त्यहाँ बाहिर एउटा खालको तयारी गरिँदैछ, यी दलहरूसँग छलफल पनि चलिरहेछ र यिनीहरूलाई नै ककललाई के के गरेर मनाएर राजा चाहिँ यो गर्ने गरी शक्ति केन्द्रहरूलाई नै फकाउने कुरामा सक्रिय बनेका छन् र खिचडी यहाँभन्दा बाहिर पकाइँदैछ भन्ने मानिसहरूले अड्कल गरेका छन्। तपाईँ यो विषयमा पनि अलिकति बताइदिनुहोस् त।
यस्तो छ, अब खिचडी कस्तो पाक्दैछ, कसले पकाउँदैछ, त्यो खिचडी कसले खाँदैछ त्यो मलाई थाहा छैन होइन। अब रका प्रमुख आएर विभिन्न व्यक्तिहरूलाई भेटेरे भन्ने समाचार तपाईँले जस्तै मैले पनि पढ्या हो है। अब किन बाह्य हस्तक्षेप यो मुलुकमा बढ्यो त भनेर तपाईँले यदि मलाई सोधेको हो भनेदेखि त्यो किन बढ्यो भनेदेखि यो देशको अभिभावकीय शक्तिलाई पाखा लखाउँदाखेरि है, यो देशमा हिजो राज संस्था एउटा अभिभावकीय शक्तिको रूपमा थियो र त्यो अभिभावकीय शक्तिलाई पाखा लगाउँदाखेरि अहिले विदेशीहरूको सोझो हस्तक्षेप, त्यो त्यसलाई भेट्छन्, जसलाई प्रभाव पार्न सक्छन् ती तिनलाई प्रभाव पार्छन्। यसको त सोझो कुरा छ नि। त्यस कारणले अब यो कुरा पनि लगेर अब तपाईँले चाहिँ राजाले नै चलखेल गर्न लाग्यो भन्नुहुन्छ भने त अब मलाई त्यसमा केही भन्नु छैन।
पछिल्लो समय भारतका हिन्दूवादी नेताहरूसँग, सन्त महन्तहरूदेखि लिएर समग्र शासन सत्ता सम्हालेका नेताहरूसँग पनि पूर्व राजाको राम्रो घनिष्ठ सम्बन्ध भएको चर्चाहरू चलेका छन्। त्यो स्वाभाविक पनि हो, एउटा पूर्व शासकका हिसाबले, राष्ट्रको एउटा नेतृत्वका हिसाबले त्यो स्वाभाविक पनि थियो। अहिले पछिल्लो समय विकास भइराखेको घटनाक्रम र भारतले निर्वाह गर्दै गरेको भूमिका, त्यहाँका हिन्दूवादीहरूले निर्वाह गर्दै गरेको भूमिका चाहिँ कस्तो खालको पाउनुहुन्छ तपाईँ?
हजुर, यस्तो छ, अब खासै म फरक देख्दिनँ, किनभनेदेखि राजालाई हिजो पनि उहाँहरूले एउटा चाहिँ हिन्दूवादी भन्नुभयो तपाईँले, हिन्दूवादीहरूले हिजो पनि राजालाई मान्थे, आज पनि मानेकै छन् होइन। त्यसमा खासै त्यस्तो फरक के पनि छैन। र अहिले पनि उहाँहरूप्रति एउटा मित्र राष्ट्रको हिसाबले, भारतले मित्र राष्ट्रको हिसाबले नेपाललाई गर्ने व्यवहार राम्रो छ, सकारात्मक देख्छु म।
त्यसमा पनि विशेष गरी योगी आदित्यनाथ र पूर्व राजाको चाहिँ राम्रो सम्बन्ध छ भन्ने चर्चा गर्छन् मान्छेहरू। तपाईँलाई त्यस्तो
होइन, सम्बन्ध हुनु नराम्रो कुरा होइन नि, नराम्रो सम्बन्ध पो हुनु हुँदैन त होइन।
नराम्रो पनि विशेष भन्ने हुन्छ नि एउटा
अब राम्रो विशेष सम्बन्ध, कसैसँग आत्मीयता हुन सक्छ नि। जस्तो उहाँ भनेको चाहिँ योगी आदित्यनाथजी भनेको त्यहाँको भारतको उत्तर प्रदेशको मुख्यमन्त्री मात्रै होइन नि त, उहाँ त गोरखनाथ पीठको पीठाधीश पनि त हो। र नेपालको राज संस्थासँग गोरखनाथको त सोझो सम्बन्ध छ नि। अघि नै मैले तपाईँसँग चर्चा गरिसकेँ, पृथ्वीनारायण शाह र गोरखनाथको जुन एउटा चाहिँ सम्बन्ध थियो त्यसका आधारमा गुरु गोरखनाथ र बडा महाराजधिराज पृथ्वीनारायण शाहले उहाँबाट पाएको आशीर्वादको आधारमा चाहिँ नेपाल राष्ट्रको निर्माण भएको भन्ने कुरा त त्यो त जीवित छ नि त होइन। भनेदेखि त्यो पीठको एउटा पीठाधीशले नेपालको राजासँग विशेष सम्बन्ध राख्नुलाई
पीठाधीश, त्यसमा पनि नाथ योगी हुनुको कारणले पनि अलिकति नजिक हुनुहुन्छ भन्ने कुरा।
कारणले पनि एउटा राम्रो नजिकको सम्बन्ध छ। त्यसमा अरू पनि थुप्रै आध्यात्मिक कुराहरू पनि गाँसिएका छन्। फेरि हामी त्यो विषयमा अर्कोचोटि चर्चा गर्छौँ।
अस्मिताजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी समग्र परिस्थितिहरूलाई निहालेर हेर्दाखेरि नेपालमा अब यो अहिलेको जुन राजनीतिक परिस्थिति छ यसमा बदलाव आउने सम्भावना कतिको देख्नुहुन्छ र आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यसो छ, अब यो राजनीतिक परिस्थिति त बदलिन्छ, बदलिनुपर्छ भन्ने मान्यता पनि म राख्छु। किनभनेदेखि जुन ढङ्गबाट हाम्रो देशको हिजो व्यवस्था परिवर्तन भयो त्यो स्पष्ट र फेयर भएन, अपारदर्शी ढङ्गबाट भयो र एउटा शक्तिलाई, एउटा चाहिँ ठुलो राष्ट्र निर्माता शक्तिलाई पाखा लगाइयो भने विदेशीको इन्ट्रेस्टमा यहाँ धेरै कामहरू भए, जसले गर्दा मुलुक चाहिँ आज एउटा रहला कि नरहलाको अवस्थामा पुगिसकेको छ।
नेपालमा राज संस्था फर्किन्छ कि फर्किँदैन तपाईँ भनिदिनुहोस् त, कहिलेसम्म फर्किन्छ?
100% फर्किन्छ, चाँडै फर्किन्छ।
चाँडै भनेको कति लाग्ला एउटा अनुमान गर्नुहोस् त।
अब त्यस्तो तपाईँलाई ठ्याक्कै डेट एन्ड टाइम त म अहिले दिन सक्दिनँ, तर नेपालमा राजसत्ता छिटै फर्किन्छ। यो व्यवस्था कमजोर यति धेरै भइसकेको छ कि अब यो यसलाई चाहिँ व्याख्या गर्ने कुनै जरुरी छैन। किन छैन भन्दाखेरि अहिले यहाँ केही व्यक्तिहरू असाध्यै विदेशीको इन्ट्रेस्टमा काम गरिरहेका छन्, तिनका कारणले गर्दाखेरि देश नै सङ्कटमा परेको छ, व्यवस्था मात्र होइन। तपाईँ भन्नुहोस् न, व्यवस्था ठुलो कि देश ठुलो? देश रहेन हामी रहने हो। भोलि तपाईँ देशै रहेन भने के व्यवस्थाको कुरा गर्नुहुन्छ तपाईँ, के गणतन्त्रको कुरा गर्नुहुन्छ, के प्रचण्डको कुरा गर्नुहुन्छ तपाईँ? तिनै प्रचण्ड रहनको निम्ति, तिनै प्रचण्ड चाहिँ यहाँ रहनको निम्ति पनि यो देश चाहिँ नेपाल चाहिँ रहनुपर्छ। तर नेपाल नै नरहने अवस्थामा पुगिसकेका छ नि त। किन भन्नुहुन्छ भनेदेखि विदेशीको हस्तक्षेपका कारणले, हाम्रा नेताहरूको चाहिँ अदूरदर्शिताका कारणले। उहाँहरूलाई अब त्योभन्दा पनि अरू शब्दहरू प्रयोग नगरौँ, धेरै शब्दहरू उहाँहरूलाई प्रयोग गर्न सकिन्छ होइन, तर उहाँहरू चाहिँ असाध्यै लोभी, पापी अनि स्वार्थी भएका कारणले म उहाँहरूलाई यति नै भन्छु। र जसले यो कन्भर्सेसन हेरेर बसिरहनु भएको छ उहाँहरूलाई म विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भनेदेखि यो संसारको एउटै मात्रै हिन्दू अधिराज्यको पहिचान भएको मुलुक हो र यो पहिचान चाहिँ मेरा निम्ति या कसै व्यक्तिका निम्ति होइन, र यो राजाका निम्ति मात्रै होइन, यो राज संस्थाका निम्ति होइन, यो हाम्रो पूर्वीय दर्शन, यो पूर्वीय सभ्यता भन्ने कुरा हामी समुच्च ओमकार परिवारका निम्ति हो। र त्यस्तो किसिमको एउटा आस्थाको केन्द्र हामीले नेपाललाई बनाउन पर्छ र हिजो थियो र यो भोलि पनि रहन पर्छ भन्ने हाम्रो मान्यता छ। र यसमा तन मन धन र मन वचन र कर्मले यहाँहरू सबैको चाहिँ समर्थन प्राप्त होस्, हामी सबै लागौँ भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु। र मलाई बोलाएर चाहिँ हाम्रो किरणजी, ज्योति किरणजी, त्यसै गरी चाहिँ दीप केसीजी लगायत एभरेस्ट टेलिभिजनले मलाई चाहिँ यहाँ आएर आफ्ना केही विचारहरू राख्ने मौका प्रदान गरेकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद अस्मिताजी, यहाँले पनि अमूल्य समय दिनुभयो। पछिल्लो आर्थिक, सामाजिक, राजनीतिक र धार्मिक गतिविधिहरूबारे समीक्षा गरिदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो र पछिल्लो अवस्थाबारे जानकारी गराउनु भयो। यहाँको अमूल्य समयका लागि हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ।